सबैजनालाई नमस्कार। बारफुङ निर्वाचन क्षेत्रबाट म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु मेरो यो फेसबुक पेज मार्फत। अनि रिसेन्टली मैले सिटिजन एक्सन पार्टीलाई मैले त्यागेँ र म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएँ। सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको स्थापना दिवसको दिन म जोइन भएँ। अनि त्यो दिन विभिन्न विपक्षी पार्टीको लिडर्सहरू, जनताहरू जोइन गरे। अनि हुनसक्छ कि 14औँ स्थापना दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि एउटा इतिहास बन्न जान्छ भोलिको दिन। अनि साँच्चै नै मास जोइनिङ भएको थिए। अनि यसको सबैभन्दा फर्स्ट क्रेडिट सम्माननीय मुख्यमन्त्रीज्यूलाई जान्छ, किनकि उहाँको काम, उहाँको गरिबप्रति उहाँको योगदान देख्दाखेरि, सिक्किमप्रति योगदान देख्दाखेरि हामी विश्वास गरेर त्यो पार्टीमा सामेल भए। अनि साँच्चै नै यसको फर्स्ट क्रेडिट उहाँलाई जान्छ। अनि उहाँको जन्मदिन आज रहेछ। अनि आज उहाँको जन्मदिनको अवसरमा पनि म शुभकामना दिन चाहन्छु। अनि भोलिको सिक्किमलाई नेतृत्व गरेर लानुपर्छ। अनि त्यसै कारणले गर्दा उहाँको सबै कुरा राम्रो हुन सकेका हुन्। अनि भोलिको सिक्किमेको आशा र भरोसा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई गरेको छ। अनि फेरि पनि एकचोटि उहाँको जन्मदिनको अवसरमा म शुभकामना दिन चाहन्छु। अनि विशेष त मैले बारफुङ निर्वाचन क्षेत्रबाट 2024मा मैले कन्टेस्ट गरेको कारणले गर्दाखेरि, सिटिजन एक्सन पार्टीबाट मैले कन्टेस्ट गरेको कारणले गर्दाखेरि मलाई पनि सघाएको जनताहरू छ, मलाई पनि सघाएको व्यक्तिहरू छ, अनि मलाई पनि भोट लगाएको जनताहरू छ। अनि उहाँहरूलाई पनि मैले कतै न कतै क्लेरिफिकेसन दिनुपर्छ कि मैले सिटिजन एक्सन पार्टी किन छोडेको भन्ने कुरा। अनि मैले विशेष त सिटिजन एक्सन पार्टी छोडेको विषय धेरै छ। म एक दुईवटा कुरा तपाईँको माझमा राख्न चाहन्छु। धेरै हिजो विभिन्न वक्ताहरूले पनि राखिसकेका छ, जसले सिटिजन एक्सन पार्टी त्यागे उहाँहरूले पनि राखिसकेको छ। र अब पनि मैले मेरो बारफुङ क्षेत्रको जनतालाई पनि मैले के न के त मैले भन्नुपर्छ। अनि म एउटा शर्तहीन व्यक्ति भएको कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री नभेटिकन मैले पार्टी जोइन गरेको हो। अनि मैले कहिले पनि आजको दिनसम्म मुख्यमन्त्री भेटेको छुइनँ। अनि मैले कुनै डिमान्ड्सहरू पनि राखेको छैन। अनि तपाईँले अनाथ नसम्झिनुहोस्, मैले त्यस्तो केही पनि डिमान्ड्सहरू राखेर मैले स्वार्थीको लागि मैले कहिले पनि राजनीति गरेको छैन। मैले केवल मुख्यमन्त्रीज्यूको काम गरी गराई अनि सिक्किमको गरिब नानीहरूले पढाएको, सिक्किमको गरिब जनताको घर निर्माण गरेको, अनि प्रत्येक गरिब जनताहरूलाई ट्रिटमेन्ट गरेको, अनि विभिन्न विषय छ यस्तो एकदमै राम्रो कामहरू देखेर मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा जोइन गरेका हो। अनि सिटिजन एक्सन पार्टी मैले किन त्यागेँ भन्दाखेरि, सिटिजन एक्सन पार्टी मैले खास त मैले भन्नु पर्दाखेरि पहिले मैले छोडिसकेका थिएँ। किन भन्दाखेरि सिटिजन एक्सन पार्टीमा विशेष त के पार्टीमा रिफर्म भन्छ, अनि रिफर्मको त्यहाँ केही पनि महत्त्व छैन। अनि रिफर्म भनेको एउटा सिटिजन एक्सन पार्टीको एउटा नीति र सिद्धान्त हो। अनि नीति र सिद्धान्त नभएको पार्टी कहिले पनि टेक्दैन। हेर्नुहोस्, नीति सिद्धान्त पार्टीमा हुनैपर्छ। अनि नीति सिद्धान्त जब हुँदैन पार्टीमा, त्यो पार्टी लास्टिङ भएर जाँदैन। अनि पार्टीको नीति र सिद्धान्त बचाउनका निम्ति सबैभन्दा ठुलो कुरा त पार्टीको केडरको, पार्टीको लिडर्सहरूको क्यारेक्टर र डिसिप्लिन चाहिँ राम्रो हुनुपर्छ। अनि एउटा ग्रुपिजम बनाएर एउटा राम्रो लिडर्सहरूको त्यहाँनिर नराम्रो प्रकारले आलोचना गर्दै त्यसरी बस्यो भने त्यो पार्टी कहिले पनि उत्थान भएर जाँदैन। अनि सिटिजन एक्सन पार्टीमा एकमा कमजोरी त तपाईँको डिसिप्लिन छैन पार्टीमा, अर्को त सिनियरलाई कहिले पनि रेस्पेक्ट गर्दैन। अनि भारत देश जस्तोमा आज सिक्किम एउटा राज्य हो। आज यहाँ सिक्किममा पनि विभिन्न वेशभूषा लगाइन्छ, धर्म पालन गर्छ विभिन्न। अनि यहाँ हाम्रो कल्चर चाहिँ के छ भन्दाखेरि सिनियरलाई फर्स्ट प्रिफरेन्स र रेस्पेक्ट गर्छ, चाहे ऊ पढेको होस् नहोस्, चाहे राम्रो बोलोस् नबोलोस्। अनि सिटिजन एक्सन पार्टीमा सिनियरलाई रेस्पेक्ट गर्ने त्यो क्षमता छैन, त्यो पार्टीको योग्यतै छैन। अनि अर्को त लिडर्सले कहिले पनि बनेको समयमा सहयोग गर्दैन, अनि फोन टाइममा उठाइदिँदैन, अनि जोइनिङ गरेको बादमा एउटा हिन्दीबाट भनेको जस्तो "बारे में जाए जनता" भनेको जस्तो गर्छ। अनि मैले जसरी सिटिजन एक्सन पार्टीमा विपक्षीमा हुँदा मैले खटेँ, धेरै जनताहरू जुरायो, धेरै आफूले एउटा सफा तरिकाले कमाएको पैसाहरू मैले गुमाएँ। अनि र भए पनि पार्टीले कहिले पनि त्यो योगदानले सम्झेन। अनि जहिले पनि त्यो डिभाइड एन्ड रुल जस्तो गर्थे पार्टीले। अनि मैले यो धेरैपल्ट यो प्रकारले हुँदैन यसरी भन्दाखेरि हाम्रो कुरा कहिले पनि सुन्थेन। यो चाहिँ रियालिटी हो। आज यो कुरा क्याबको पार्टी प्रेसिडेन्टले पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। अनि यो रिफर्म लियो भने भोलिको दिन उहाँहरूको पार्टी पनि राम्रो भएर जानु सक्छ। अनि मलाई केही पनि छैन यो कुरामा। अनि उहाँहरूलाई म बधाई दिन चाहन्छु, भोलिको दिनमा उहाँहरूको पार्टी पनि राम्रो हुन सकेका हुन्। यदि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको पार्टी प्रेसिडेन्ट सम्माननीय मुख्यमन्त्री जस्तो राम्रो काम गर्यो भए आज उहाँहरूले पनि जनताले विश्वास गर्छ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र एउटा क्याब पार्टीमा एउटा डिफ्रेन्ट बिट्विन भन्नु पर्दाखेरि आकाश पातालको डिफ्रेन्स छ। अनि सिटिजन एक्सन पार्टीमा यस्तो खालको कुराहरू छ। अनि अर्को त रिफर्म भएको सुधारवादी रिफर्मिस्टहरू कस्तो हुनुपर्छ, उहाँहरूको डिसिप्लिन, एक त उहाँहरूको स्पिच हेर्नुहोस्, कस्तो आक्रोशित र मुख छाडेर गर्छ। अर्को त कमेन्टहरू पढ्नुहोस् तपाईँको रिफर्मिस्टहरूको, म त त्यो कमेन्ट पढ्नु पनि सरम लाग्छ। अनि म यही भन्नु चाहन्छु, मलाई सघाएको जनताहरूलाई म धन्यवाद दिनु चाहन्छु मेरो आन्तरिक हृदयबाट। तपाईँहरू पनि नबिग्रिनुहोस्, तपाईँहरू पनि आउनुहोस् पार्टीमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भन्ने विशाल पार्टी हो। अनि त्यो पार्टीमा आउनुहोस्, मिलेर काम गऱ्यो भने तपाईँहरूको पनि भोलिको दिनमा के न के हुन्छ। अनि त्यतिकै बिग्रेर बस्नुभन्दा एउटा सप्रेको चाहिँ राम्रो हो। अनि एउटा उखान छ, तपाईँहरूले यो अनर्थ लिन नदिनुहोस्, एउटा सत्य कुरा हो। हेर्नुहोस्, आचार्य चाणक्यले के भन्छ भन्दाखेरि, हामी मानव जाति जिउनु हो भने आजको वर्तमान प्रेजेन्टलाई हेरेर जिउनुपर्छ। अनि विगत, तपाईँको फ्युचरलाई हेरेर हामी बाँच्छौँ भने हामी बाँच्नु सक्दैन भन्छ। अनि त्यही हो, मान्छेको रियालिटी त्यही हो। आज वर्तमानमा को छ त सरकार सिक्किममा? एसकेएम पार्टी छ। अनि एसकेएम पार्टी सरकारमा भएको कारणले गर्दा एसकेएम पार्टीले मात्रै सिक्किमको गरिब जनताको समाधान गर्नु सक्छ। अनि विपक्षी पार्टीले त खालि बोल्नु सजिलो छ, काम गर्नु बहुत साह्रो छ। त्यसले गर्दाखेरि यही सन्देश म मेरो, मलाई सघाएको युवाहरूलाई, जनताहरूलाई, लिडर्सहरूलाई म दिन चाहन्छु। अनि तपाईँहरूसँग कुनै मेरो नराम्रो त्यस्तो दुश्मनी के छैन। अनि पार्टीमा कुनै दोस्त पनि हुँदैन, कुनै दुश्मन पनि हुँदैन। यो कुरा पनि तपाईँले याद राख्नुहोस्। अनि तपाईँहरूको जहिले पनि दरवाजा खुल्ला छ। अनि मसँग सम्पर्क गरेर पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा तपाईँहरू सामेल हुन सक्छ बार्फुङ क्षेत्रमा। अनि म यो भिडियो मार्फत म बार्फुङ निर्वाचन क्षेत्रको विधायकज्यूलाई अनि युथ आइकन बाइचुङ सरलाई अनि यसरी नै ओएसडी शिव कुमार सरलाई अनि यसरी नै विभिन्न सिएलसी अनि यसरी नै धेरैजना यसरी सिक्किम क्रान्तिकारी मोर्चाको लिडर्सहरू छ बार्फुङ निर्वाचन क्षेत्रमा। अनि म सामेल भएका छु। अनि मैले जानेको कुरा तपाईँहरूसँग साझा गर्नेछु। अनि तपाईँहरूले पनि मलाई तपाईँहरूले जानेको कुरा सिकाउनुहोस्। अनि मलाई पनि अगुवाई गरेर अगाडि लानुहोस्। अनि हामी सबैजना मिलेर जब हिँड्छौँ भने सम्माननीय मुख्यमन्त्रीज्यूको सोच विचारलाई पुरा गर्न सक्छ। अनि समृद्धि सिक्किमलाई एउटा सक्सेस बनाउन सक्छ। अनि अर्को त उहाँको समावेश राजनीति यति राम्रो हो, समावेश राजनीति। आज भारतको संविधानले पनि समावेश राजनीतिलाई पालन गर्छ। अनि यही राजनीतिलाई एउटा डिसेन्ट्रलाइज भन्छ। अन्त गरिबभन्दा पनि गरिब जनता समक्ष आज सहुलियतहरू पुगेको छ। अनि त्यसै कारणले गर्दाखेरि म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएको छु र आउने दिनमा मैले जति विपक्षी पार्टीमा रहेर काम गरेको छु, त्यसरी नै म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा पनि काम गर्नेछु भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय एसकेएम।